दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
भारतमा कोरोना भाइरसको मामिला तीव्र गतिमा बढिरहेको छ। गएको 24 घण्टा मात्रै 1553 नयाँ मामिला थपिएको छ। यससँगै देशमा कोरोना संक्रमित कुल संख्या 17,265 पुगेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार कुल संक्रमितहरूमध्ये 2546 जना निको भइसकेका छन्। अर्कोतिर देशमा कोरोना भाइरसको कारण अहिलेसम्म मृत्यु हुनेहरूको संख्या 543 जना पुगेको छ। गएको 24 घण्टामा 36 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बंगालमा कोरोना संक्रमितहरूको संख्या 339 जना पुगेको छ, जसमध्ये 66 जना निको भइसकेका छन्। गोवा कोरोना शून्य राज्य बनेको छ। न्युज एजेन्सी एएनआईका अनुसार गोवा कोरोना भाइरसलाई परास्त गर्ने देशकै पहिलो राज्य बनेको छ। गोवामा 7 जना कोरोना संक्रमित बनेका थिए। 7 जना निको भएर घर फर्किएका छन्। गोवाका मुख्यमन्त्री प्रमोद सावन्तले गोवा कोरोना मामला शून्य राज्य बनेको जुन ठूलो गर्वको कुरा रहेको बताएका छन्। यद्यपि मुख्यमन्त्री सावन्तले राज्यमा आउँदो 3 मेसम्म लकडाउन जारी रहने बताएका छन्। उनका अनुसार केन्द्रबाट छुट दिएका सेवाहरूमा राज्यमा पनि छुट दिइनेछ। बाँकी लकडाउन कठोरतापूर्वक जारी रहनेछ। यसका साथै उनले सबै फ्रन्टलाइन्स र स्वास्थ्यकर्मीहरूलाई धन्यवाद पनि दिएका छन्। पश्चिम बंगालको कर्मटारदेखि रंगीत खोलाबाट पैदल जोरथाङतर्फ आइरहेको मानिसहरूलाई सिक्किम पुलिसले रोकेर फर्काइदिएको छ। लकडाउनलाई केन्द्र गर्दै सिक्किमको सिमाना खोलाहरूमा सिक्किम पुलिसले कडा निगरानी राखिरहेको छ। यद्यपि मानिसहरू जबरजस्ती यसरी खोलामा कम्ती पानीको फाइदा उठाएर सिक्किम भित्रिने कोसिस गरिरहेको छ। खोलाका किनारमा प्रहरी तैनात रहे पनि कतिपय स्थानबाट अवैध रूपमा यसरी खोला तरेर सिक्किम भित्रिने कोसिस भइरहेको थाहा लागेको छ। सुखे पोखरी व्यापारी संगठनद्वारा सुखे पोखरीमा रहेका जम्मा 14वटा समाजलाई हाल कोभिड-19 को कारण धेरै दिनदेखि चलिरहेको लकडाउनको समयमा देखिएको समस्या समाधान हेतु राहत सामग्री प्रदान गरिएको छ। यससँगै 7 परिवार हरिजन, 8 परिवार मुसलमान अनि अन्य जो समाजमा छैनन् तिनीहरूलाई पनि राहत सामग्री प्रदान गरियो। वितरण गरेको सामग्रीमा आलु 50 किलो, प्याज 50 किलो, टमाटर 1 क्यारेट, फुलकोपी 50 किलो, बन्दाकोपी 50 किलो, नुन 1 किलोग्रामको 20 प्याकेट, तेल 250 ग्राम 30 बोतल गरेर प्रत्येक समाजलाई वितरण गरेको संगठन सचिव निमा डेन्डुप भोटियाले जानकारी दिएका छन्।
जम्मा हामीले यो रिलिफ चाहिँ हामीले सुकियाको समाजहरू लिएर मात्रै गरेको छौँ। अन्त सुकियामा चाहिँ जम्मा टोटल हाम्रो 14-15वटा समाज, हाल चाहिँ हामीले 14वटा समाजको चाहिँ इस्टिमेट गरेको छौँ र अहिले दिँदै गर्दा 14वटा समाजमा हाम्रो 11वटा समाज चाहिँ उहाँहरूले चाहिँ रिसिभ गरिसक्नु भएको छ। मुख्य उद्देश्य भन्दा पनि अहिले जुन चाहिँ अहिले कोरोना भाइरसले गर्दाखेरि सम्पूर्ण देशमै लकडाउन चलिरहेको छ र यो लकडाउनको टाइममा चाहिँ विशेष हामीले देख्दाखेरि जो निम्न वर्गदेखि पनि माथि जो मिडल क्लास, जसको अलिक कतिवटा बिजनेस गरेर कहिले गाडी घोडा कुदाएर उयो गर्ने उहाँहरूलाई चाहिँ अहिले उहाँहरूको काम चाहिँ अहिले ठप्प भएको छ र उहाँहरूलाई पनि केही सहयोग होस् भन्ने हेतुले चाहिँ हामीले यो निडी, एकदम जेन्युन निडी मात्रै नभएर उहाँहरूलाई पनि एउटा समाज थ्रुबाट सहयोग पुगोस् भनेर चाहिँ यो समाजलाई नै यो दिए, यो राहत वितरण गरेर चाहिँ उहाँहरूलाई हामीले यसरी जानकारी दिएको छौँ कि मिडल क्लास फ्यामिलीको पनि त्यो कतिजना यस्तो मान्छे हुन्छ जसले चाहिँ दुःख परिरहेको छ तर यस्तो राहत सामग्री थाप्न र माग्नमा लजाउँछ, उहाँहरूलाई पनि समाजले याद गरिदिया जाओस् भनेर चाहिँ मेरो यस मार्फत, च्यानल मार्फत पनि म भन्न चाहन्छु।
एकातिर कोरोना संक्रमणको भय र लकडाउनको मार झेल्न बाध्य परिरहेको विकट परिस्थिति, अर्कोतिर जंगली हात्तीको उत्पातले गरिब श्रमिक वर्गलाई झन थप मर्का परेकोले हाल त्रासदी छाएको छ डुवर्सको गाउँघरहरूमा। आइतबार राति बाक्सा जंगलको निमती कम्पार्टमेन्टबाट आहारको खोजीमा पसेको एउटा जंगली हात्तीले कालचिनी खण्डको आठियाबारी चियाबारीको बङ्गबारी डिभिजन निवासी आखज महलीको घर तोडफोड गरिदिएको आज पीडिता स्वयं आकाश महलीले जनाएकी छिन्। यता घर भत्काएको सूचना गाउँको पञ्चायत मार्फत वन विभागलाई दिँदा पनि वनकर्मीहरू स्थिति निरीक्षण गर्न नआएको, तर अठियाबारी कमान प्रबन्धक पक्षले भने आज उक्त घरको निरीक्षण गरेको गाउँलेहरूले जनाएका छन्। यता घर भत्किएकोले अब घरभित्र बस्न पनि जोखिम भएको र हात्तीले राहतबाट पाएको रासन सामग्री सबै खाइदिएको, त्यसमाथि कमानबाट लकडाउनको 21 दिनको वेतन पनि नपाएको र छोरा पनि बेङ्गलुरुमा काम गर्न गएको तर लकडाउनले उतै फसेको व्यथा आखाज महलीले पोखेकी छिन्।
2 बजे राति हाथी आलक और गोटा बुल बुल के घर के टूटा थे, पाक घर टूटाला, बिया बड़का घर जंगला टूटाला और के रात यहाँ खाला अंगना का डर लागत रही तो हम घर से नहीं निकली, हम तो ये घर रही गए, हाथी निकल के चल गया तकर पीछे निकली हमें घर।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat residency, near Nirmala convent hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
नागरी फार्म चियाबारीको चारवटा स्वनिर्भर दल क्रमैले प्रयास, सहयोग, प्रगति र समिताको संयुक्त तत्वावधानमा स्थानीय यङ्कर्स एकाडेमी स्कुलमा यहाँको 7वटा गाउँका 18 विपन्न परिवारलाई आवश्यक खाद्य सामग्री वितरण गरिएको छ। वैश्विक महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमण बीच चलेको लकडाउनमा आर्थिक विपन्न परिवारलाई हुन गएको समस्या समाधान हेतु उक्त सामग्री वितरण गरिएको बताएको छ।
सहयोग एसएचजी र समिता एसएचजीका दिदीबहिनीहरू मिलेर यो कोभिड-19 जस्तो वैश्विक महामारीको समय आर्थिक विपन्न परिवारहरू अझ बेसी मर्कामा परेको हुनाले गर्दा उहाँहरूलाई केही सहयोग पुर्याउँ भन्ने उद्देश्य राखी केही खाद्यान्न सामग्रीहरू पुर्याउने प्रयास गरेको छौँ होइन। उक्त प्रयासमा हामीले यहाँका 7वटा गाउँहरूका 18 विपन्न परिवारहरूलाई समावेश गर्न सक्यौँ र उक्त कार्यक्रम गर्दाखेरि हामीले लकडाउनका सम्पूर्ण नियमहरू पालन गर्दै सोसियल डिस्टेन्सलाई पनि मेन्टेन गरेको जानकारी।
कोभिड-19 को महामारीको स्थितिलाई मध्यनजर गरेर यसपालिको 2556वा बुद्ध जयन्ती वा बुद्ध पूर्णिमा पर्वलाई पालन नगर्ने स्पष्ट अडान लिएको छ तकलिङ फुन्चोक गुम्बाले। तकलिङ फुन्चोक गुम्बा सञ्चालन समितिको हिजो बसेको बैठकले उक्त निर्णय लिँदै आफ्नो अडान स्पष्ट पारेका छन्। सञ्चालन समितिका 5 जना पदाधिकारी उपस्थित रहेको सभाले उक्त अडान लिएको सञ्चालन समितिका सभापति एसजी गोलेले बताएका छन्। वर्तमानमा कहीँ कतै पनि भिडभाड नगर्ने प्रशासनको आदेशलाई सिरोपर गर्दै बसेको समितिको बैठकले आउँदो मे महिनामा पालन गरिने बौद्ध मार्गीहरूको महान पर्व 2556 वा बुद्ध पूर्णिमालाई यसपालिको महामारीको भयावह स्थितिलाई केन्द्र गर्दै पालन नगर्ने स्पष्ट अडान लिएको बताउँदै उक्त दिन सबैले आफ्नो आफ्नो घरमै भक्तिभावसँग पूजा गरेर पालन गरिदिने अपिल पनि सभाले गरेको बताएको छ।
आज हामी तकलिङ फुन्चोक छेलिङ गोन्पाको प्राङ्गणमा सदाझै वार्षिक सभाको हेतु हामी भेला भएको छौँ र भेला हुनेहरूमा विशेष गरेर हाम्रा धर्मगुरु महोदय श्री कुन्साङ गुरु गिर्मे मेमे हुनुहुन्छ, श्रद्धा मेमे, अनि जेनरल सेक्रेटरी एसएन योन्जन यहाँ सङ्घका महासचिव हुनुहुन्छ, साथै सङ्घका भाइस प्रेसिडेन्ट श्रीमान महेन्द्र योजन अनि सङ्घकै सहसचिव श्रीमान डिके घिसिङ र उहाँहरूले सोरेङको प्रतिनिधित्व गर्दैछ भने हामी तकलिङ बस्ती अनि चेक र हाम्रो जेनरल सेक्रेटरीले गर्नुहुँदैछ यसको प्रतिनिधित्व। यसै पाराले गाउँ गाउँबाट यसरी प्रतिनिधित्व गर्दै यो पाँचजनाले गरिरहेको छौँ। र आजको यसपालिको जुन चाहिँ वैश्विक महामारी कोभिड-19को कारणले आज हामीले सामाजिक दूरत्व अनि पाँचजनाभन्दा बढी सङ्ख्यामा भेला नहुने र सामाजिक भिड अनि घुइँचो गर्न नहुने जुन चाहिँ एउटा निर्देश केन्द्र, राज्य अनि जिटिए मार्फत हामीले भइरहेको छ, यो निर्देशलाई पालन गर्दै आज हामी यस विषयमा उपस्थित यहाँ भएको हौँ र हामी सम्पूर्ण बौद्ध भक्तजनलाई।
कोरोना संक्रमणलाई लिएर अहिले देश चिन्तित बनेको छ। यसको संक्रमण रोक्न प्रभावशाली पहलहरूमा लकडाउनलाई समेत मुख्य मानिएको छ। लामो समयदेखि चलेको लकडाउनले मानिसहरू प्रत्यक्ष वा परोक्ष रूपमा प्रभावित छन्। तथापि स्वास्थ्य रक्षाको निम्ति जारी गरिएको सरकारी निर्देश मान्नुपर्ने बाध्यता रहेको छ। यस्तो अवस्थामा प्रत्येक नागरिकको जिम्मेवारी के हो तथा खाद्य सामग्री वा सागसब्जी वितरण गरेर त्यस कार्यलाई सार्वजनिक गर्नु उचित हो वा होइन? साथै विगत 105 दिनको गोर्खाल्यान्ड आन्दोलनको बन्द अनि अहिलेको लकडाउनमाथिको प्रतिक्रियाबारे दार्जिलिङ डेमोक्रेटिक फोरमका प्रतिनिधि प्रणेश भण्डारीसित जान्न चाहँदा तिनले यस प्रकारको मन्तव्य जाहेर गरेका छन्।
सर्वप्रथम त म के भन्न चाहन्छु भने अहिले पुरा विश्व नै वैश्विक महामारी कोरोना भाइरस कोभिड-19ले ग्रस्त भएको छ। यसमा सबै आफ्नो आफ्नो देशको सरकारहरूले आफ्नो आफ्नो हिसाबले जस्तो डिल गर्नुहुन्छ डिल गरिरहेका छन्। अनि भारत सरकारले पनि हाम्रो भारतभरि के के प्रकारले कोरोना भाइरससित लडेर अब कोरोना भाइरसप्रति जित हासिल गर्नु भनेर धेरै गाइडलाइन्सहरू पनि जारी गरिसकेका छन्। यसमा सर्वप्रथम आउँछ lockdown. Lockdown, stay at home stay safe भन्ने यो विश्वभरि नै यो स्लोगन चलिरहेको छ, stay at home stay safe भनेर। यो हामीले पूर्ण रूपले पालन गर्नुपर्ने हो। तर कतिपय अबुझ ग्रुपको मान्छेहरू धेरै बाहिर निक्लेर सोसियल डिस्टेन्सिङको धजिया उडाएर योहरू पनि गरिरहेका छन्। यो नगर्नुपर्ने हो, किनभने प्रधानमन्त्रीले पहिला नै भन्नुभएको थियो, जान है तो जहान है भनेर भनिसक्नु भएको थियो। त्यसैले अगर हामी जीवित छौँ त यो संसार छ, अगर हामी मऱ्यौँ भने यो संसारको केही भ्यालु नै हुँदैन। त्यो भएले गर्दा हामी सचेत नागरिक बनेर सोसियल डिस्टेन्सिङको पालन गरौँ अनि भारत सरकारद्वारा जारी गरेको गाइडलाइन्सहरूलाई फलो गरेर यो लकडाउनलाई सफल बनाऊँ अनि कोरोनाप्रति हामी जित हासिल गरौँ।
अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई अनि डुवर्स अनि पश्चिम बङ्गाल शेर्पा सांस्कृतिक विकास बोर्डको संयुक्त तत्वावधानमा पहाड अनि समतलका विभिन्न स्थानका आर्थिक विपन्न परिवारका सदस्यलाई राहत सामग्री वितरण गरिने कार्य सम्पन्न भइरहेको छ। शेर्पा एसोसिएसनका प्रतिनिधिहरूले राहत सामग्री ग्रहण गरेर आआफ्नो गाउँका सदस्यलाई वितरण गर्दै आइरहेका छन्। कोरोना भाइरसको महामारीको समय शेर्पा जाति लगायत अन्य जातिका विपन्न परिवारलाई सहयोग पुर्याउन पहाडको विभिन्न चिया कमान, वनबस्ती, सिन्कोना बगान अनि अन्य क्षेत्रका आर्थिक विपन्न परिवारलाई खाद्यान्न वितरण गरिएको जानकारी बोर्ड चेयरम्यान निमा वाङदी शेर्पाले दिएका छन्।
र विशेष गरी हाम्रो निमुखा गरिब दुखी जनताको लागि र यो कोभिड-19 को जुन चाहिँ प्रकारको प्रकोप भइरहेको छ, त्यसले गर्दाखेरि हामी के अरे यो जति पनि सेवा दान शिविर हामीले पठाइरहेका छौँ, यसले निश्चय पनि हाम्रो निम्न वर्गको मानिसहरूलाई केही न केही हदसम्म यसले सेवा पुग्छ भनेर आशा गर्दछौँ। र आज भोलि पर्सि 4-5 दिन कन्टिन्यू नै यसरी।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को FB में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live